प्रदेश नम्बर ५ को कार्यपालिका र व्यवस्थापिका बीच अहिले तारतम्यता मिलेको छैन। साउन 24 गते स्थगित भएको प्रदेशसभा सञ्चालन नहुँदा सांसदहरू घरायसी काम र औपचारिक कार्यक्रममा व्यस्त छन्। धेरैजसो सांसदहरू गैरसरकारी संस्थाका कार्यक्रममा सहभागी भई दिन बिताउने गरेका छन्।
संसद यो बेलामा चले छैन, औपचारिक कार्यक्रममा सहभागी भइएको छ। अब संसद यो बेलामा नचलेको भएर जनताको समस्याहरू चाहिँ संसदमा गएर बोल्न पाइएको छैन। त्यतिकै बिजनेस नभए चाहिँ दिनभरि औपचारिक कार्यक्रममै समय बिताउन परेको छ।
जनताको आवाज संसद बैठक मार्फत सरकार समक्ष पुर्याउने सांसदहरू नै बैठक सञ्चालन नभएपछि उक्त अवसरबाट वञ्चित भएका छन्। सरकारलाई जनताका धेरै गुनासा छन्, तर संसद नचल्दा जनताको आवाज नै थुन्ने काम भएको भन्दै सांसदहरू सरकारप्रति आक्रोशित छन्। सांसदको कुरा सुन्ने आँट सरकारले गर्न नसकेको भन्दै सरकार मनपरी र स्वेच्छाचारी ढंगले चल्न खोजेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदको आरोप छ।
यो कुराको लागि हामीले फोनबाट पनि मन्त्रीदेखि लिएर सभामुखसम्म कन्ट्याक्टमा छौँ, तर उनीहरूको कुनै राम्रो सोच देखिएन। संसद चलाउने, संसदको कुरा, देशको कुरालाई कुन ठाउँमा राख्ने, के गर्ने, हामीले त झन् अप्ठ्यारो स्थिति छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी पटक पटक घचघचाइरहेका छौँ, तर सरकारको नियत राम्रो देखिएको छैन।
संसद बैठक नचलेको अवस्थामा कानून निर्माण गर्न सांसदहरू संसदीय विषयगत समितिमा व्यस्त हुनुपर्ने भए पनि समितिका बैठक समेत नियमित बस्न सकेका छैनन्। 100 बढी कानून निर्माण गर्नुपर्ने बताएको सरकारले समितिलाई पर्याप्त काम दिन भने सकेको छैन।
संसद नचल्दा अलिक प्रभावकारी हुँदा समितिहरूको समितिमा बसेर काम गर्ने कुरा मैले देखिरहेको छु। अहिले हाम्रो प्रदेशमा अब म आफू बसेको समिति एक त पछि निर्माण पनि भए, अब त्यहाँ चाहिँ त्यति धेरै प्रभावकारी काम भइरहेको छैन।
संसद स्थगित भएको 3 महिना पुग्नै लाग्दा संसद कहिले सञ्चालन हुन्छ भन्नेमा सभामुख समेत प्रष्ट छैनन्। जनताका प्रतिनिधिले संसदमा उठाएका विषयलाई सरकारको तर्फबाट सम्बोधन गर्ने संसदीय अभ्यास हो। तर लामो समय संसद नचल्दा प्रदेशमा यो अभ्यास हुन सकेको छैन। छठ पर्वपछि संसद चलाउने सरकारको तयारी रहेको स्रोतले जनाएको छ।